बहिनी हो, दिपकको कान्छी बहिनी हो यो।
अमेरिकाबाट? ए हो र?
दिपकको कान्छी बहिनी सानोमा तिमीलाई खेलाएको अरे, तिम्रो मम्मी काममा जान्थ्यो अरे।
ए होइन, ऊ चाहिँ मेरो बहिनी हो कि मुनिको, म चाहिँ जेठी हो, मेरो भाइ र बहिनी छ।
ए अँ, ए अँ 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 ए
अनि ए भनेपछि त ए तर यो वाट्सएपमा हुँदैन नि, नत्र म मम्मीलाई पनि जोड्थेँ कि। मम्मी, म चाहिँ यहाँ काममा छु अहिले, म बाहिर
जोड्दा
यो
बसिरहेको छु।
मिल्छ, जोड्दा मिल्छ।
हजुरआमा भयो, म मनकुमारी नेपाली, यो दिपकको कान्छी बहिनी।
हजुर। ए
दिपकको माइला भाइ बुहारी सँगै आमासितै बस्नुहुन्छ।
हो र, एकदम खुसी लाग्यो।
उहाँ भेटाइदिनु हुने दिदी, एकछिन अनुहार देखाउँ त, भेटाइदिने दिदीलाई देखाउँ त, उहाँले देखेछ भिडियो।
त हामी नै हो।
ए हो, thank you so much.
हजुर, हिजो बेलुका मैले हेरेको थिएँ।
हजुर।
ल ल हुन्छ।
हजुरको नाम के पो भन्नुभयो?
तिमीहरूको जिन्दगी राम्रो गर।
अँ ठिक।
तपाईँको नाम के भन्नुभयो?
यहाँ विद्या भन्थ्यो अरे त्यसलाई त सानोमा विद्या नेपाली भन्थ्यो अरे बहिनीलाई।
हजुर, बहिनी हो मेरो कान्छी। अनि ऊ अहिले घरमा छ कि, म चाहिँ यता काममा छु।
अँ अँ
अनि वाट्सएप छैन बहिनीहरूको, नत्र भए त म फोनमा कल एड गरिदिन्थेँ।
अँ
तर यहाँनिर यहाँ हजुरमाहरूको अनि यहाँ के पो अरे दिदीहरूको फेसबुकहरू छ भने कन्ट्याक्ट हुनसक्छ।
अब यस्तो हो, अब तपाईँको बुवा पनि त्यहाँ
ल ल, यो कान्छी बहिनीको नम्बर लिएर जानु। अनि यो कान्छी बहिनीले भोलि दाइले बोलाइदिन्छ कि, यो कान्छी बहिनी यहीँ बस्छ कि मेरो घरको 10 मिनट पर।
ए हजुर।
पहिला यो दिदीहरू यहीँ मेरो घरको छेउमै बस्नुहुन्थ्यो।
ए हजुर, अनि
अब चाहिँ के हुन्छ,
अनि पछि त्यो
बुवाको हालखबर?
अब चाहिँ बहिनी यता सुन्नु त, यता अमेरिकाबाट हाम्रो बहिनी जोडिनु भएको छ।
हजुर हजुर।
हजुरको नाम के पो भन्नुभयो?
मेरो
मेरो बिरु हो।
बिरु नेपाली होइन?
हजुर।
अब हजुरले बुवा खोज्दै दिपक नेपाली मेरो बुवा 10-12 वर्षदेखि सम्पर्कविहीन छ भन्नुभयो होइन? अब मैले हिजो भिडियो प्रसारण गर्ने बित्तिकै भाइरल भयो त्यो भिडियो, अनि दिदीले देख्नु भएको छ।
हजुर। हजुर।
अब तपाईँको लगभग भेटियो, अनि अघि मैले लगभग 20 मिनट पनि कुराकानी गरेँ। त्यो अनुसार चाहिँ तपाईँको बुवा चाहिँ अहिले पश्चिममा काम गर्दै रहेछ, उहाँले फोन बोक्नुहुन्न रहेछ, उहाँहरूको अनुसार है, उहाँको आमाले भन्नुभएको, यता चाहिँ
हजुर। ए हजुर।
पश्चिम होइन, यतै नजिकै हो कि, यहाँबाट नजिकै हो।
उहाँको मम्मी।
त्यही कति जति लाग्ला, 1 घन्टा?
1 घन्टा 1.5 घन्टा।
1 घन्टा 1.5 घन्टा जति टाढा हो, अलिकति गाउँ जस्तोमा के, त्यो ट्राउट माछाहरू खाने त्यो उसो भुर्जुङ खोला भन्छ त्यो ठाउँलाई।
अलि गाउँमा
त्यहाँ यो कटपिस के यो ढुङ्गा टाँस्छ नि घरमा, हो त्यो ढुङ्गा काट्ने त्यस्तो काम गरेर गर्नलाई त्यतातिर गएको।
हजुर।
अनि माइला भाइ बुहारी अनि दाई सँगै छ के उहाँ, अनि यो आमा नि उतै बस्थ्यो। अनि यो कान्छीको बुढा बिरामी भएर यहाँ आमा चाहिँ कान्छीलाई हेर्न आएको कि, यहाँ ज्वाइँ बिरामी भएर यो सानो बच्चा छ यसको, अनि त्यही भएर यहाँ हेर्न आएको।
हजुर।
यहीँ नजिकै छ, 10 मिनट लाग्छ हाम्रो घरबाट। पहिला त यो बुढीमाउ यहीँ बसेको हो, यहीँ हो घरै। अब बुढाले रक्सी खाने के गर्ने, घर जग्गा सबै बेच्यो, यहीँको रैथाने हो नि त यिनीहरू त खास त पहिला।
हजुर।
उनीहरूको सबै खलकै यहीँ थियो, वरिपरि सब खलकै चिन्छ हामीले।
हजुर।
उनीहरू अहिले कोही बेचेर कता सर्यो, कोही कता गयो यिनी, तर भाडामा बसे पनि यो बुढीमाउ यहीँ बस्थ्यो
हजुर।
अस्ति भर्खरसम्म। 2-3 वर्ष भयो उता त्यो भुर्जुङ खोला भन्ने अलिकति 1 घन्टा जति लाग्छ पोखराबाट, अलिक गाउँ साइडतिर के, त्यसमा गएर बसेको, त्यही ढुङ्गाको काट्ने त्यही कामको सिलसिलामा।
हजुर।
जस तपाईँको बुवा चाहिँ काम चाहिँ दरै गर्ने रहेछ, फोन पनि नबोक्ने, काम मात्रै गर्ने।
एक
अँ यी यस्तो घरको यस्तो बुट्टाहरू हान्नुहुन्छ अरे, यो घरको हुन्छ नि यो माथि यो
कमाउने र गाह्रो
हजुर।
गाह्रो लाउने यस्तो के यो बुट्टाहरू हान्ने।
नकमाए त खानै पाउँदैन नेपालमा।
त्यही त नि।
र त्यस्तो त नि
जान्थे होइन।
खानु पर्यो, एक छाक खानलाई दुःख गर्नु पर्यो।
अब छोरीले अब खोज्दैछ, बाइचान्स अब त्यहाँ अब हुन त प्रोसेस चलाउनु पर्छ, समय अलिकति लाग्छ होला। पर अमेरिकामा पुग्यो भने त त्यस्तो सिपवालाको त अलरेडी नै हप्ताको लाखभन्दा माथि हुन्छ नि सिपवालाको त।
हजुर।
अँ
अनि हाम्रो ऊ बुवाको नि बाउको के विवाह गर्नु भएको छैन यसमा पनि के कस्तो छ?
गर्नु भएन।
गरे छैन रहेछ बहिनी, गरे छैन। दिपकले के बिहे नगरिकन छोरीले, मेरो छोरीहरूले बुढीले छोडेर गयो भन्दै टेन्सन परेको बेलामा रक्सी खाने, नत्र न कहिले नखाने, राम्रै हुने, अनि फेरि टेन्सन पर्यो भने कहिले कहिले रक्सी खाने गर्नु हुँदो रहेछ। बिहा नगरी बस्नु भएको छ।
औ।
अब तपाईँले भनेको जस्तो बुवा चाहिँ सिपवालै रहेछ भनौँ न, त्यस्तो खालको ढुङ्गा खोप्ने मान्छेको त नेपालमा पनि 1000 1200 त हुन्छ।
हुन्छ।
हजुर हजुर, नेपालमा पनि उहाँले मिस्त्री कामहरू गर्नुहुन्थ्यो।
गाह्रो लाउने, यो ढुङ्गा काट्ने सबै काम।
ल अब कसरी गर्ने तपाईँको बुवालाई लानु मिलाएर होइन, अब प्रोसेस अब बिस्तारै।
अब आमासित एकचोटि आमासँग के अरे बोलाइदिन पाए हुन्थ्यो के अरे।
अब म यसो गर्छु,
हजुर मम्मी।
अब यो बुनुसँग म कनेक्ट छ, बुनुसँग कुराकानी गरेर त्यो दिपक नेपाली चाहिँ पोखरामा बोलाउनु, अनि मम्मी आमाको भेट गराइदिन्छु त्यहाँ।
हजुर।
अनि त्यसो पछि अनि पछि कसरी प्रोसेस चल्छ त्यसको पनि सल्लाह गर्नुपर्छ अब, किनभने अलि लामो वर्ष भएछ अब होइन, अब कुन प्रोसेस
हजुर।
हजुर
चल्छ म फुल हेल्प गर्न चाहन्छु, किनभने उहाँहरूले देवेन्द्र लिम्बूलाई त्यति धेरै सोच्नुभयो अनि के अरे अब विश्वास पनि गर्नुभयो नि त बिचरा बहिनीहरूले, अब बा मेरो बुवा भेटिन्छ कि, अब पोखरा कुन चाहिँ वार्ड नाम कहाँनिर भन्दा पनि अब उहाँलाई पनि थाहा रहन्छ बिचराहरूलाई।
हजुर
त्यही धन्नै एउटा होइन, धन्नै त्यो एउटा कलेजको नाम थाहा रहेछ।
ठाउँको नाम। ठाउँको नाम भन्नुभयो पोखरा रत्नचोक भनेपछि त यहाँ एउटै कलेज छ कि यहाँनिर।
हजुर, मम्मीले भन्नुभएको थियो मम्मीले।
अनि रत्नचोक भयो।
हजुर,
रत्नचोक पोखरा भनेपछि त हाम्रो यही एरिया हो, यहाँ एउटा यही जनप्रिय क्याम्पस छ पुरानो।
अब
मलाई चाहिँ अलिअलि थाहा थियो, मम्मीले सानोमा भन्नुभएको थियो र।
त्यही भएर फेसबुक आइडी के होला नि बहिनी, तपाईँको फेसबुक आइडी के होला? यो कान्छीले एड गर्छ।
अँ, मेरो नि मेरी मगर छ कि, मैले विवाह गरेको छु नि त, ज्वाइँ मगर हो कि।
अँ अँ।
ए मगर हो,
अनि मेरो मेरी, हजुर,
ए।
मगर हो ज्वाइँ?
मेरी मगर छ। हजुर,
ए
अँ।
राणा मगर हो।
तिम्रो के छ?
ल म
अनि मेरी मगर हो। मलाई एड गरिदिनु भनिदिनु न ल।
अँ अँ।
अनि तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद। मम्मी त झन् कति धेरै खुसी हुनुहुन्छ।
ल ल, मम्मी अहिले तपाईँसँग सँगै छैन बहिनी मम्मी चाहिँ?
अनि म चाहिँ के भन्छु भने
मम्मी ऊ काममा आएको
हजुर, म मर्निङ सिफ्ट गर्छु कि अहिले हाम्रो यहाँ बिहानै 7 बजे कि।
अँ
पहिला पहिला पहिलो कुरा चाहिँ म
अनि म चाहिँ अहिले काममा आएको छु।
अँ
चाहिँ के भन्छु भने नि, सबैभन्दा ठुलो भूमिका तपाईँको छ क्या बुवा खोज्नुमा, किनभने जो कसैको छोराछोरीले बुबा आमालाई खोज्नु त्यति मान्दैनन् पनि।
हजुर
अँ।
हजुर
अब तपाईँले यति धेरै ठुलो चाहिँ एउटा मनले खोज्नुभयो होइन, अब मम्मीले बिचरालाई के थाहा कि कसरी खोज्ने भने थाहा हुँदैन। अहिले मिडियाको अप्सन छ सबै कुराहरू होइन, भेट्ने जति भेटिहाल्छ, नभेट्ने त अब कहाँदेखि भेट्ने।
त्यही त।
र पनि विश्वास गरेर तपाईँले देवेन्द्र लिम्बू र तिनजुरे अनलाइन टिभी, अब मेरो तिनजुरे अनलाइन टिभी हो, उहाँलाई विश्वास गरेर तपाईँले चाहिँ यत्रो वर्षमा भेटिन्छ कि भनेर आश गर्नुभयो। तपाईँको आश सबै कुराहरू आज पुरा हुँदैछ। अब बिस्तारै तरिकाले अब उहाँलाई ल्याउने अनि त्यहाँदेखि ल्याएपछि के छ प्रोसेस, अब बुनुले भन्छ अब मिलाएर अब अमेरिकै लानुपर्छ भनेको त्यो कुरा नि ठिक हो। अब किन बाउ हो होइन र, बाउ हो नि त।
हजुर, राम्रो हुनु के अरे बाउ भेटियो र के अरे उहाँले अब विवाह गर्नु भएको छ भने त उहाँ गर्नुभएको छ भने नि केही छैन, हामी बुझ्छौँ होइन। अब यत्रो वर्ष भयो, यदि विवाह गर्नुभएको छ भने नि हामी बाउलाई गर्नुपर्ने सहयोग खर्चहरू अब कस्तो अवस्थामा हुनुहुन्छ होइन, हामी गर्छौँ। हामी भाइ बहिनी, भाइ पनि काम गर्छ, म पनि काम गर्छु, बहिनी पनि अहिले त ठुली भयो, 18 वर्ष लाग्न, 18 वर्ष लागि होइन। अनि कान्छी बहिनी विद्या, अनि त्यो हुँदाखेरि चाहिँ हामी छोराछोरी हुर्क्यौँ।
ए है। उम्, उम्।
अनि अब बाउलाई गर्नुपर्ने हामी गर्छौँ, तर यदि विवाह गर्नुभएको छैन र उहाँ अब राम्रै हुनुहुन्छ, अब हामीलाई थाहा देखेको छैन नि त भने चाहिँ हामी ल्याउने नै, हामी बाउलाई ल्याउने नै भनेको।
गरे छैन, गरे छैन बहिनी, गरे छैन। त्यही बुढीको सट्टामा बसिराख्नु भएछ। त्यही बुढी र छोरीकै यादमा बिताउनु भयो यत्रो वर्ष, गरे छैन।
ए तपाईँको बाउ पनि त नि 45 वर्ष मात्रै लागेको रहेछ, भर्खरको रहेछ त, म जत्तिकै रहेछ त।
हजुर, 45-46 वर्ष कति वर्ष पुग्नुभयो।
39 साल हो। अँ, 39 साले रे, 39 सालेले त त्यही 45 भयो होला है। अँ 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 अँ।
त्यही हो क्या, 45 पुग्छ त्यति नै।
त्यस्तै भएछ। जे भए नि अब आमाले खुसीको कुरा सुनाउनु। अब म भोलि दिपक नेपाली तपाईँको बुवालाई
अब नानी यस्तो रहेछ के, उहाँहरूले धेरै बोल्न नजान कता गयो,
होइन धेरै बोल्नु नजाने पनि कुरा बुझिसकेको छ कुरा।
धेरै बोल्न नजान्दो रहेछ बिचरा है।
हजुर
अब तपाईँहरूले अब बुझ्नुहोस् के, अब घरको अवस्था त त्यस्तै रहेछ के अरे पहिलादेखिको।
छिमेकी दिदी है। बिचरा साह्रै नाजुक छ।
अब हामीले त छिमेकीको नाताले देखिराखेको छ नि त, हामी छिमेकी नाताले बोल्यो होइन।
हजुर हजुर
अनि बिचरा उहाँहरूको नाजुक यस्तै छ, त्यही भएर चिनेर अब कन्ट्याक्ट कसरी हुन्छ गर्नु। बाले पनि बिचरा बिहा गरे छैन, गऱ्यो भए हामीले नि देख्छौँ।
होइन, नाजुक त पहिला छोरीले थाहा थियो कि बुवाले मिस्त्री काम गर्नुहुन्थ्यो भनेर भनिरहेछ उनले।
नाजुकै रहेछ, अहिले पनि नाजुकै देख्छ नि त हामीले छिमेकी भएर बिचरा।
होइन तपाईँको छिमेकीले
हजुर
अनि बुवाले पनि बिहा गर्नु भएको छैन, अनि हो त्यस्तो भएपछि तपाईँहरूले गर्नु, उनीहरूले बोल्नु अलिकति नजान्दो रहेछ बिचरा।
जुराइदिनु भयो।
अहिले यस्तरी हेर्दाखेरि बोल्नु धेरै जान्दैन, अब बुढी मान्छे बिचरा।
त्यही त गाह्रो छ नि त, गाह्रो छ।
यस्तो बुढी मान्छेले नि
अब दिपक नेपालीको तपाईँले जो
काम गरेर
यो
बहिनीले भन्नुभएको छ नि यता अमेरिकाबाट दिपक नेपालीको मम्मी भनेर के पो नाम यता तपाईँको?
हजुर। मन कुमारी।
उहाँ चाहिँ यता रहेछ है, मनकुमारी चाहिँ उहाँ रहेछ, यता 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 देखिनुहुने।
यो मनकुमारी।
ए यता बोजू हुनुहुन्छ?
अँ अँ अँ।
अँ, यो चाहिँ कान्छी, दिपकको कान्छी बहिनी प्रतिभा।
ए हुन्छ।
अब फुपू फुपू भन्नु पर्यो तपाईँले।
अँ, फुपू हो यो, कान्छी फुपू।
अब त सम्बन्ध लाउनु पर्यो, अब अस्ति जेसुकै भए पनि होइन।
अँ अँ, बुढी माउको साह्रै बिजोग छ क्या अहिले, किनकि पहिला यहीँ घर सर भएको रैथाने हो।
हो।
अब बुढाहरूले रक्सी खाएर सबै घर सर बेचिदियो, अनि यतै यतै भाडामा बसेर यो बुढी माउले यतै यतै के अरे यो मकै सकै खन्ने यताउता कामहरू गरेर जीविकोपार्जन गर्नुभएछ है।
हजुर।
अनि अहिले दुःख छ बिचरा, अनि घर पनि छैन अहिले, भाडामै यो कान्छी छोरीसँग बसेको छ। अनि दिपक र दिपकको भाइ माइला, अनि उसको भाइ माइलाको बुढी चाहिँ उतै, छोरा चाहिँ उता भुर्जुङ खोलातिर छ।
अब अहिले बिचरा काममा होला त्यही पनि फेरि।
अनि अहिले चाहिँ Deepak यहाँ तत्काल छैन, भोलि भोलि बोलाउन सकिन्छ भोलि।
Thank you. Yeah, but I didn't fucking bring my card. Yeah, thank you so much.
बुढो होइन त्यो।
काममा छ कि बिचरा।
हुन्छ नि, मैले यहाँ हाम्रो युट्युबर दाईलाई, देवेन्द्र दाईलाई मैले मेरो फेसबुक पठाइदिएको छु कि सेन्ड गरिदिएको छु कि दुइटै वाट्सएपमा।
अँ,
मलाई एड गरिदिनु भयो भन्ने, त्यहाँनिर एड गरिदिनु भनिदिनु न यहाँ फुपूहरूलाई, यदि उहाँहरूको फेसबुक रहेछ भने।
हजुर। अँ
अनि म भरिसके बाउलाई पनि कन्ट्याक्ट गर्नु भएर।
अँ, म्यारी मगर रे बहिनी।
युट्युबमा आएको छ।
म्यारी मगर कि के भन्नुभयो अरे?
हजुर हजुर, त्यहाँ मैले सेन्ड गरिदिएको छु कि वाट्सएपमा।
मेरी अब
हजुर।
हजुरको बुवालाई पनि म भोलि ल्याउँछु कि, भोलि ल्याउनु लाउँछु त्यहाँ त्यो बहिनीलाई यता
हजुर।
अँ,
तपाईँको यता। अब के भयो, सम्बन्ध कसरी भयो, कान्छी के भयो?
फुपू दिदी, हामी चाहिँ दिदी भन्छौँ फुपूलाई।
फुपू फुपू र हजुरआमा।
म दिपक नेपाली तपाईँको बुवालाई म ल्याउनु लाउँछु, त्यहाँदेखि जोडेर त्यहाँदेखि म मजाले जोडिदिन्छु।
फुटबल आउँछ
अनि यहाँको नेपालको प्रोसेस के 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 छ त्यता तपाईँले बुझ्नु होइन, म नि बुझिदिउँला।
हजुर
सकेको मैले हेल्प गर्ने हो। तपाईँले अब यत्रो वर्षको मान्छे त अब भेटाइदियो भने अब केही कुराहरू मैले जानेको नि त मैले तपाईँहरूले सेयर गर्ने हो नि त, होइन र?
हजुर
अनि मलाई नि खुसी लाग्यो तपाईँले जे सोच्नुभएको थियो, कति धेरै कुराहरू सोच्नुभएको थियो क्या। अनि मलाई पनि लाग्यो बहिनीले धेरै सोचेको रहेछ बिचरा, कति ऊ गर्नुभयो क्या तपाईँले।
हजुर
अनि मलाई लाग्यो मैले पनि मनदेखि होइन भिडियो अपलोड गर्दै त्यहाँदेखि तपाईँको परिवार पनि भेट्यो। अब यसो विचार गर्दाखेरि बुवाको पनि अब त्यही हो, फोन नबोक्ने, तपाईँले पहिला जे जे भिडियोमा भन्नुभयो नि त्यही त्यही हो, अहिले पनि त्यही रहेछ कुरो चाहिँ।
हजुर। औ,
अनि त्यही काम गरी हिँड्ने, सिप चाहिँ भएको
अब यता दिपक नेपालीले नि बिहा गरे छैन, उता उहाँको श्रीमतीले नि बिहा नगरेको रहेछ। अब मिलेकै राम्रो छ, छोराछोरी रहेछ।
छ। पहिला पनि त बाजेर,
हजुर भरिसके।
पहिला नै बाजेर निस्केको होइन रहेछ नि त, जानु नमानेको डराएर, त्यति त रहेछ नि कुरा।
अँ, त्यो पनि अनि
अँ, त्यही डराएर फोन नबोकेर नि हो, मेन कुरा त फोन नबोकेर हो सम्पर्कविहीन भएको त।
हजुर, बाउको फोनहरू नभएर पनि हामीले पहिले पनि धेरै कोसिस गऱ्यौँ कि बाउलाई खोज्नको लागि। अब उहाँको त्यो जस्तै ठेकदारहरूलाई, उहाँको साथी सर्कलहरूमा पनि हामीले कति खोज्यौँ होइन, तर हामीले के पो अरे त्यो भेटाउन नै सकेनौँ।
उम्।
त्यो हुँदाखेरि चाहिँ हामीले अब मम्मीले त आशै मार्नु भएको थियो, अब छैन, भेट्दैन, कहाँ मरिसक्यो होला यतिखेरसम्ममा त भन्ने खालको क्या हुन्छ नि।
मम्मीले चाहिँ
हो, 40-45मा कहाँ मर्छ हौ?
मम्मीले त त्यसो भन्दै हुनुहुन्थ्यो। अनि होइन, मम्मीले चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो।
त्यो त 70-80 भयो कि भने पो मर्ने, अहिले त कहाँ मर्नु, बरु अर्को बिहा गरेर बस्यो कि भन्ने भावना हुन्थ्यो।
र पनि त अब धेरै वर्ष भेटघाट नभएपछि त अब मान्छेले अब कुन माध्यमबाट खोजौँ भन्ने खालको एक प्रकारको हुन्छ नि त। झनै यहाँ छोरी अलिकति बाठी भएर अब मिडियाले पनि खोज्छ कि मेरो भिडियो हेर्नु हुँदछ, अनि त्यो भएर पो त छोरी नभएको भए सायद भेटघाट अब त्यतिकै हुन्थ्यो, अब सकिन्थ्यो कुरा। तपाईँले
हजुर हजुर, त्यही भएर मैले पनि
छोरीले खोज तलास नगरेको भए त कहाँबाट भेट्नु नि फेरि,
अन्त
त्यही हो नि भन्नु।
छोरीले खोजेर पो फेला पारेको।
मेरो भिडियो छोरीले चाहिँ हेर्दा छ, मेरो भिडियो हेर्नु हुँदछ नि तपाईँ?
अमेरिका कुन ठाउँ?
तपाईँको सबै भिडियो हेर्छु नि हामी त, अनि त्यो
एकदम धन्यवाद देवेन्द्र दाईलाई।
सबै भिडियो हेर्छु। हिजो ठ्याक्कै भेट्यो, हेरेको, अनि त्यही आयो पोखरा रत्नचोक भन्यो, क्याम्पस छ, क्याम्पसको अगाडि सानो घर थियो भन्नुभयो। अनि क्याम्पस त यहीँ छ मेरो घरको 5 मिनटको बाटोमा, रत्नचोक पनि यही हो।
खै तपाईँको अनुहार देखाउनु न, अब खै पछाडि बोलिराख्नु भएको छ त।
अनि यहाँ नेपालीहरू धेरै छन् के,
हजुर।
नेपालीहरू धेरै छन् यहाँ।
खै पछाडिबाट बोल्नुभयो कि यसो अगाडि अनुहार देखाउनु न तपाईँको, त्यता यता बहिनी, यताको।
मेन मान्छेको देखाए भइगयो नि।
होइन, उहाँ त मूर्ति जस्तो भयो।
धन्यवाद आन्टीहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद। तपाईँहरूको कारणले गर्दाखेरि, हाम्रो यहाँ देवेन्द्र दाईको कारणले गर्दाखेरि फ्यामिली अब छुट्टिएको फ्यामिली फेरि जोड्न लागेको छ। एकदम हृदयदेखि धन्यवाद।
हजुर। हुन्छ हुन्छ बहिनी, अब यो यिनीहरूको उद्धार हुन्छ भने, यो बुढी माउको होइन उसको छोराको उद्धार हुन्छ भने हामीलाई पनि राम्रो लाग्छ नि त।
उधार त अवश्य हुन्छ नि,
हजुर, भइसक्यो।
त्यही भएर।
बिचरा बाउ हो, अब पर गएपछि पछि आफै सुधार भइहाल्छ। पर गएपछि बाउले पनि कमाउने सक्ने एउटा उमेर रहेछ।
त्यही त नि।
अब छोरीले कमाउँछ, छोराले कमाउँछ, कमाइरहेछ।
45 वर्ष भनेको त भर्खरकै यङै हो नि। ठाउँमा पुगे त उसले सक्छ नि, 45 वर्ष भनेको त भर्खरकै हो नि।
सक्छ मजाले।
हजुर।
धेरै होइन, एक हप्ताको उसले 1 लाख, नेपालको 1 लाख कमाउँछ, 4 हप्ताको 4 लाखसम्म कमाउन सक्छ क्या। त्यो अब उसको त ऊ रहेछ नि त, सिप रहेछ नि त, सिप मान्छेको सिपको कुरा हुन्छ सबैभन्दा ठुलो इमान्दारी, सिप होइन।
अँ अँ।
अब उहाँलाई त के थाहा बिचरा, अब यता नेपालमा बसेर 1000 कमाउनु गाह्रो हुन्छ, त्यो भएर उसलाई मन पनि मार्यो होला, अनि डर पनि भयो होला कि अब यता रिपुजित भयो अनि पर भनेको नेपाली नागरिक भएको भयो अनि जेल पस्छु भन्ने डर पनि भयो क्या उसलाई। सोझो मान्छेले सोझो विचार।
अँ, त्यही डराएरै हो। त्यो डराएर समात्छ कि भनेर जान नखोजेको होला कि पहिला।
अब त्यो त त्यसको त कानुनी प्रक्रिया मिलाउनु पऱ्यो नि त, उहाँको फ्यामिली तान्नु चाह्यो भने त तानिन्छ नि त पर।
डराएर।
अब बाउ त कसरी हुन्छ त्यसको अब प्रक्रिया होला, अब समय चाहिँ अब 6 महिना 1 वर्षै लाग्ला होइन, तानिन्छ नि त, तान्नु त जसरी पनि त्यो त्यसको प्रक्रियाले मिलाउनु पर्ने हुन्छ होइन र, कानुनी प्रक्रियाहरू।
उम्, नि। उम्,
हजुर।
ल अहिले यति नै कुराकानी गरौँ। अब भोलि बुवालाई ए दाइलाई लिएर आउनु ल पर ल।
ल दाइलाई ल्याउने भोलि।
हस्, अनि त्यहाँदेखि सबै कुराहरू सेटल गरेर अनि त्यहाँदेखि सबै कुरा मिल्छ।
हस् हुन्छ।
त्यहाँ समय म मिलाउँछु बुनुसँग, त्यहाँदेखि ठ्याक्कै ठ्याक्कै त्यहाँदेखि के गर्नुपर्ने ल एकचोटि।
ए यति
हुन्छ नि। अनि मेरो पनि फेसबुक
कति बेला, यति बेलै हुन्छ भोलि?
योभन्दा पछि भए पनि
यतिखेरै भयो राम्रो, बुनुको पनि ठिक्क काममा जाने समय हुन्छ, नेपालको 4 बजे ठिक्क हुन्छ मेरो विचारमा, यतिखेरै ठिक्क हुन्छ।
अँ, हुन्छ हुन्छ हुन्छ।
अहिले बेलुका हो नि त्यता, भनेपछि अहिले हाम्रो बिहान दिदी।
बेलुका यतिखेर ठिक्क ल्याउनु,
अँ, बेलुकाको यहाँ कति बज्यो?
4 4 7।
यतिखेर ल्याउनु हो।
5:30, 5:30 भयो यहाँ नेपालको।
नेपालको 4:30 बजे लिएर आउनु, अनि बुवाले पनि देखाउनु पऱ्यो नि त, यत्रो वर्ष हराएको, अनि यसो देखाउनु पऱ्यो नि मेरो मिडियामा चाहिँ।
हुन्छ नि। अनि मेरो पनि मैले फेसबुक त्यहाँनिर सेन्ड गरिदिएको छु। मलाई एड गर्नुभयो भने यता फुपूहरूले दिदीहरूले एड गर्नुभयो भने अझ मम्मीसँग पनि, मम्मीले वाट्सएप चलाउनु हुँदैन, फेसबुक मात्रै खेलाउनुहुन्छ।
हजुर। उम्, अँ,
अनि मम्मी पनि म घरमा भयो भने
हजुर।
ए यस्तो गर्नु, त्यो बुनुको यस्तो हुन्छ, बुनुको चाहिँ बिहानको 8 बजे ल्याउनु, बिहानको 8 बजे उहाँहरूको ठिक्क हुन्छ नि।
त मम्मी पनि जोइन भइ नै हाल्नुहुन्छ। बिहान त हजुरहरूको बिहानको 8 बजे।
बेलुका
अस्तिको समय हामीले भिडियो बनाएको।
बिहानको नेपालको 8 बजे ल्यायो भने।